दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामी सबै समाचार सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सिराहामा युवाले जलाए प्रधानमन्त्री र सिडिओ र ठेकदारको पुतला। सनम हत्या प्रकरण सुन तस्करीका मुख्य नाइके गोरेलाई थप 10 वर्ष कैद सजाय सुनाइयो। झापा 5मा मतदाताको मध्यमार्गी बाटो। वीरगञ्जमा अवैध गोदाम छापा मार्ने क्रममा तस्कर समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते। गगनले सुनाए अबको 5 वर्ष अर्थतन्त्रको नयाँ मोडेल प्रयोग गर्ने योजना कसरी निर्माण हुन्छ त पूर्वाधार। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ। पाठे घरको मुखको क्यान्सरले दैनिक 4 जनाको मृत्यु। चुनाव जित्ने जापानमा नयाँ मोड, ताइकाचीको 2/3 बहुमतले रूढिवादी एजेन्डाको उदय। राप्रपालाई मत नदिए विद्रोह हुने चेतावनी, छोरी दिनु जस्तो हो मत दिनु, खेलचारी नसोच्नु। रेशमलाई सर्वोच्चको झड्का, उम्मेद्वार बन्न नपाएपछि के गर्लान् त? भोट माग्ने हराउने नेतालाई मकवानपुर 2मा लाल पूर्जा खोइ भन्ने अभियान सञ्चालन। निर्देशन दिएर ठेकेदार तर्साएर विकास हुँदैन, गगन कुमार थापा। काभ्रे 2मा काङ्ग्रेस, एमाले, रासपा र नेकपा बीच रोचक प्रतिस्पर्धा। चुनावी अभियान बालेन निर्वाचन क्षेत्रमा रवि लामिछाने रूपन्देही। सामाजिक सञ्जालमा स्टन्ट गर्दैमा देशको विकास हुँदैन, प्रचण्ड। काङ्ग्रेस आधिकारिकता विवाद, प्रतिनिधि सभा निर्वाचन अघि सर्वोच्चमा पेशी तोकिएला। दाङमा मोटरसाइकल पल्टिएको स्थान नजिकै 2 जनाको मृत फेला परेको पहिचान भने अहिलेसम्म खुलेन। आज पनि बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? बैंक खाताको सिफारिस लिन धनकुटाका 7 उम्मेद्वारको आनाकानी। प्रचण्ड भन्छन् नेपालमा भू राजनीतिक चलखेल सुरु भइसकेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। जादु गरे जस्तो गरेर पूर्वाधारको समस्याको समाधान हुँदैन, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अबको 5 वर्षमा पूर्वाधार विकासको अर्थतन्त्रको नयाँ मोड प्रयोग गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा सक्रिय थापाले जादु गरे जस्तो पूर्वाधारको समस्या समाधान नहुने भन्दै यस्तो बताएका हुन्। थापाले ठेक्का तोडेर जादु गरे जस्तो गर्दा पूर्वाधारको समस्या समाधान नहुने भन्दै यस्तो बताएका छन्। हाम्रो पूर्वाधार समयमै नबन्ने ठूलो समस्या छ, यसले विकासको लागत र बढाएको छ। उनले भनेका छन्, सडक, सिँचाइ जस्ता जनजीवनसँग जोडिएका प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो। उनले पूर्वाधार समयमै बनाउने योजना सुनाउँदै 5 वर्ष नेपालले परिवर्तन गर्न सक्छ भन्ने उदाहरण काङ्ग्रेसले पेश गरेको बताएका छन्। प्रचण्ड भन्छन् नेपालमा भू राजनीतिक चलखेल भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादीको भू राजनीतिक चलखेल नेपालमा पनि देखिएको बताएका छन्। सोमबार काठमाडौँको क्षेत्र नम्बर 5मा पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादीले विभिन्न देशमा भू राजनीतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताएका छन्। विचार, राजनीतिक सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालको भरमा लोकप्रिय हुन खोजेको उनको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि एउटा नयाँ संकल्प, नयाँ समीक्षा सहित फेरि राष्ट्रको निम्ति, जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताएका छन्। उनले यही तागत दृष्ट गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टीको निर्माण गर्दै अगाडि बढेको उल्लेख गरेका हुन्। संयोजक प्रचण्डले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक भेदभावको विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी दृष्टिले लगायत नेकपाले अघि सारेको नीति, योजना, कार्यक्रमले जनतामा फेरि एकचोटि आश र भरोसा बढ्दै गएको दावी गरेका छन्। उनले अहिलेको जमाना सामाजिक सञ्जाल र सूचना प्रविधिको भए पनि घर घरमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू नहुने धारणा राखेका छन्। अहिले नयाँ विचार, सबैभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेकपा मात्रै भएको उनले जिकिर गरेका हुन्। कार्यक्रममा एमाले खेलकुद विभाग सदस्य रेणुका श्रेष्ठ, बैंक विमला गेवाली, अधिवक्ता सबिना वाग्ले, नेपाल बहुमत निकट क्रान्तिकारी पत्रकार संघका केन्द्रीय संयोजक जीवन महालामाल नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको सचिवालय प्रचण्डले जनाएको छ। सिराहामा युवाले जलाए प्रधानमन्त्री, सिडिओ र ठेकदारको तस्बिर पुत्लाहरू। सिराहामा हुलाकी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पटक पटक सवारी दुर्घटना भइरहँदा पनि सम्बन्धित निकायले चासो नदेखाएको आरोप लगाउँदै स्थानीय युवाहरूले विरोध प्रदर्शन गरेका छन्।
दुर्घटनामा निरन्तर मानवीय क्षति बढ्दै जाँदा पनि सुरक्षाका उपाय नअपनाएको भन्दै युवाहरू आक्रोशित भएका हुन्। प्रदर्शनको क्रममा युवाहरूले प्रधानमन्त्री सुशीला कार्की, सिराहाका प्रमुख जिल्ला अधिकारी तथा हुलाकी राजमार्ग निर्माणका ठेकेदार किशोर कमाल शाहको पनि पुतला दहन गरेका छन्। उनीहरूले सडकको अव्यवस्थित व्यवस्था, आवश्यकता संकेत चिन्हमा अभाव, निर्माण कार्यक्रम लापरवाहीकै कारण दुर्घटना बढिरहेको दावी गरेका छन्। प्रदर्शनकारी युवाहरूले तत्काल सडक सुधार, ट्राफिक व्यवस्थापन र जिम्मेवारी निकायहरूको जवाबदेहिताको माग गरेका छन्। सम्बन्धित निकायले चाँडो पहल नगरे थप कडा आन्दोलनको चेतावनी समेत दिएका छन्। झापा 5मा मतदाताको मध्यमार्गी बाटो। यति बेला फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनले झापा 5 सहित देशको माहौल निकै तातेको देखिन्छ। देशभर 165 निर्वाचन क्षेत्र छन्, तर सञ्जालीय र सञ्जितीय दृष्टिकोणले निर्वाचनको इपिसेन्टर भने झापा 5 बनेको देखिन्छ। नेपालको संसदीय इतिहासमा कहिलेकाहीँ कम्युनिस्ट इतर दलले निर्वाचन जिते पनि झापालाई लाल किल्ला भनेर चिनिन्छ। नेपालको राजनीति इतिहासमा झापाको एउटा बेग्लै पहिचान, विशिष्टता र इतिहास पनि छ। झापा 2028 सालमा वर्गसूत्र सफाई भएको थियो। त्यति बेला सबैले आलो पालो हेर्दै आएका थिए। झापा विद्रोहको नामले परिचित त्यस क्षेत्र र सशस्त्र आन्दोलनमा राज्य पक्षबाट अन्य थुप्रै योद्धाहरूको हत्या भएको थियो। झापा विद्रोह 28 देखि 32 सालसम्म चलेको एक हिंसात्मक आन्दोलन नै थियो। यस आन्दोलनको एक अभियुक्तका रूपमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 14 वर्ष जेल जीवन बिताइसकेका थिए। झापा विद्रोह के थियो, किन गरियो, यो ठिक वा गलत के थियो भन्ने बारेमा थुप्रै विश्लेषण, टीका टिप्पणी र समीक्षा गरिएका वस्तु र पुस्तकहरू पनि लेखिएका छन्, तर प्रकाशित भएका छन्, तर ठोस अहिलेसम्म आएको छैन। झापा राजनीतिक चेतावनीको दृष्टिकोणले देशका विभिन्न जिल्लाहरूको तुलनामा अगाडि नै छ। देशका विभिन्न क्षेत्रहरूमा प्रमुख मुख्य अनुहारहरूलाई हेर्दा झापाली अनुहारहरू प्रशस्तै देखिन्छन्। ती देखिने अनुहारहरूले झापा र समग्र देशको लागि के कति योगदान गरे वा गरेनन् त्यसको खोज र विश्लेषणका लागि छुट्टै बाटो हुन सक्छ। झापाकै टोकल चियाको स्वादसँगै लेख बस्दै गरेका गिरिबन्धु टी स्टिलको भ्रष्टाचार काण्डको स्मरणले जिब्रो नै च्वाट्ट पारेका पनि छन्। झापाको भौगोलिक बनावटको कुरा गर्नु पर्दा यो जिल्लामा धेरै विभिन्न खालका मानिसहरू बस्ने गर्दछन्। त्यति बेला केपी शर्मा ओलीले आफ्नो लाल किल्ला जमाएको झापामा अहिले भने केपी शर्मा ओलीलाई निकै अद्भुत देखिएको छ, अर्थात् निकै अप्ठ्यारो देखिएको छ। ओलीलाई मत दिनु हुँदैन भन्ने एक खालको छ भने अर्को खालको ओली बाहेक यो झापामा कोही नभएको बताउने गरेका छन्। केवल ओलीको एना देखाइदिएको हो। यहाँ ओलीलाई मत नदिए कसलाई मत दिने त भन्ने प्रश्न पनि आउन सक्छ। कतिपय अब ओली होइन बालेन भनिरहेका छन्। बालेनको भिजन, विचार, योजना र क्षमता के हो भनेर खोज्नुपर्छ। यति बेला बालेनलाई देवत्वकरण र अवतावीकरण गर्ने पनि थुप्रै छन्। बालेन राजनीतिक नेता भएर देखिनुपर्छ। जनताले बालेनका बारेमा नजिकबाट चिन्नु र बुझ्नु पर्दछ। ओली र बालेन बाहेक पनि यस क्षेत्रमा 101 22 उम्मेद्वार छन्। यहाँ ओली र बालेनको बहस र चर्चा गरेर बाँकी उम्मेद्वारलाई ओझेलमा पारिनु हुँदैन। ओली र बालेन बाहेकका अन्य उम्मेद्वारहरू पनि योग्य र सक्षम छन्। लामो इतिहास बनाएका पार्टीदेखि नयाँ पार्टीका उम्मेद्वारहरू र स्वतन्त्र पार्टी चुनावी मैदानमा छन्। यहाँ केवल यो वा त्यो भन्ने कुनै पनि प्रत्याशीहरू मात्र वैकल्पिक छैनन्। यहाँ हेभीवेटको प्रतिस्पर्धा भनेर राम्रा, सक्षम र असल उम्मेद्वारहरूलाई ओझेलमा पार्न खोजिएको देखिन्छ। झापा 5का मतदाताहरू केवल केही पात्रहरूको चुनावी हावाको पछाडि मात्र नदौडी निकै सचेत भएर मतदान गर्नुपर्ने देखिन्छ। झापा 5ले पटक पटक प्रधानमन्त्रीको अनुभव गरिसकेको छ र झापाले आफूले जिताएको प्रधानमन्त्रीको अनुहार र काम राम्रोसँग हेरिसकेको छ। झापा 5का जनतामा विभिन्न दलबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बाहेक उम्मेद्वारहरूलाई विजयी गराउन सक्ने तागत पनि छ। झापा 5ले नै दुई अतिवादी पात्रलाई किनारा लगाएर लोकतन्त्रमा निषेधको राजनीति गरिनुहुन्न भनेर मध्यमार्गी बाटो अवलम्बन गरी एउटा छुट्टै सन्देश दिन पनि सक्छ। नेपालको संविधान अनुसार प्रधानमन्त्री चयन गर्ने भनेको संसदीय दल हो र मतदाताले होइन। झापा 5ले केवल राम्रो, सक्षम, कुशल, असल, इमान्दार जनप्रतिनिधि चुन्नुहोस् भन्ने हाम्रो चाहना छ। झापा 5ले प्रधानमन्त्रीको लहरमा असल पात्र छान्नु पर्दछ।
अहिलेका झापा 5का प्रत्याशीहरू केपी शर्मा ओली, बालेन बाहेक पनि देशभरका राज्य 101 प्रत्याभूतिहरू छन् भन्ने कुराहरू बिर्सन हुँदैन, किनभने यो बिर्स्यो भने झापालाई पनि अप्ठ्यारो पर्ने देख्दछ। बालेन मात्र के भिजन भएको छ त? बालेन मात्र के यो देशमा काम गर्न सक्ने व्यक्ति हो? बालेनसँग के छ त भिजन? बालेनले अहिलेसम्म एउटा कुरा पनि बताएका छैनन्, एउटा कुरा पनि खुलस्त बनाएका छैनन्। यस्तो मान्छेले भोलि विकास गर्छ भनेर के नै भन्न सकिन्छ र? उनी पहिलाका मेयर, काठमाडौँ मेयर हुँदाखेरि पनि खासै त्यति राम्रो काम गरेको देखिएको छैन। उनी आलोचनै आलोचनामा भरिएका व्यक्ति हुन्। उनी कसैसँग बोल्न चाहँदैनन्, घमण्डैमाथि घमण्ड भरिएको छ, कसैलाई पनि केही गन्दैनन्। उनले हात हल्लाउँदै लात्ती पछार्दै हिँड्ने गरेको प्रष्ट जनताहरूले देखेका छन्। तर पनि उनी माथिको देवत्वकरण गर्ने यहाँ कम छैनन्, किनभने न भिजन छ, न केही छ, न केही बोल्छन्। उनले हात हल्लाएर घन्टी हल्लाएको भरमा उनले देशको विकास गर्न सक्छन् भन्ने कुरा पनि यहाँ कुनै ग्यारेन्टी छैन। तर देवत्वकरण गर्नेको पनि कम भने छैन। सनम हत्या प्रकरण सुन तस्करीका मुख्य नाइके गोरेलाई 10 वर्ष कैद सजाय हुने भएको छ। 33 किलो सुन तस्करी प्रकरणका पूर्व प्रमुख योजनाकार गोरे भनिने चुडामणि उप्रेतीलाई उच्च अदालत मोरङले 10 वर्ष कैद सजाय सुनाएको छ। मोरङको उर्लाबारीका सनम साके हत्या प्रकरणमा उच्च अदालत विराटनगरले जिल्ला अदालत मोरङको फैसलालाई आंशिक रूपमा उल्ट्याउँदै नयाँ सजाय निर्धारण गरेको हो। आइतबार आएको फैसला अनुसार मुख्य अभियुक्त गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाइएको हो। उच्च अदालत विराटनगरका न्यायाधीशद्वय महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले यो मुद्दामा गत माघ 20 गतेदेखि निरन्तर सुनवाई गरेको थियो। जिल्ला अदालत मोरङले उप्रेतीलाई कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय सुनाएको थियो। उच्चले जिल्ला अदालतबाट जन्मकैद 20 वर्ष तोकिएका केही प्रतिवादीहरूको सजाय भने घटाएको छ। नरेन्द्र कार्की, मोहन काफले र भोजराज भण्डारीलाई 10-10 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला अदालतले उनीहरूलाई 20 वर्ष कैद तोकेको थियो। कर्तव्य ज्यान मुद्दामा मतियार मदन सिलवालको हकमा जिल्ला अदालतको फैसला उल्ट्याउँदै उच्च अदालतले 3 वर्ष कैद सजाय सुनाएको छ। लाम्फा शेर्पा र भविन तामाङका हकमा जिल्लाकै फैसला सदर भएको छ। प्रहरीको सफाई निरन्तर। करिब 38 क्विन्टल सुन तस्करीसँग जोडिएको संगठनिक अपराध र भन्सार चोरी निकासी सम्बन्धी मुद्दामा उच्च अदालतले सबै प्रतिवादीहरूको हकमा दाबी नपुग्ने ठहर गरेको छ। यससँगै जिल्ला अदालतबाट सफाई पाएका पूर्व प्रहरी अधिकारी र व्यापारीहरूसँगको हकमा उच्च अदालतले जिल्लाकै फैसला सदर गरेको छ। सफाई पाउनेहरूमा पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, तत्कालीन एसएसपी श्याम कुमार खत्री, दिनेश लोहनी र डीएसपी अजय कुमार राउत र प्रदीप केसी रहेको छन्। यिनीहरूलाई किन कारवाही भएन भनेर विरोध भइरहेको छ। वीरगञ्जमा अवैध गोदाममा छापा मार्ने क्रममा तस्कर समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 10मा रहेको एक अवैध गोदाममा छापा मार्ने क्रममा तस्कर समूहहरूले आक्रमण गर्दा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। आदर्श नगरमा रहेको मदन प्रसाद गुप्ताको घरमा कपडा बरामद गर्ने क्रममा झडप भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरी बल नेपालले नेपाल नम्बर 13 गढ पर्सा सीमा सुरक्षा र गुलम वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले आज बिहान गोदाममा छापा मारेर भण्डार गरिएको 7 लाख रुपियाँ बराबरको कपडा बरामद गरेको छ। कपडा बरामद पछि तस्कर समूहहरूले आक्रमण गरेको छ भनी सशस्त्र प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक शैलेन्द्र थापाले बताएका छन्। तस्कर समूहहरूले ढुङ्गामुढा गर्दा सशस्त्र प्रहरी बल नेपालको एउटा 18 गरी 3 जना घाइते भएको बताएको छ। फागुन 21 को चुनाव देशले जित्ने चुनाव हो, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। जनसम्पर्क नाम दिएको कार्यक्रमका लागि रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आएका लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएको छन्, तर फागुन 21 मा हुने यो चुनाव देशले जित्ने चुनाव हो, लामिछानेको भनाइ छ। रासपामा बालेन्द्र शाह बालेनको टिम समाहित भएको प्रसंग उल्लेख गर्दै उनले पार्टीमा पदमा होइन जिम्मेवारीको बाँडफाँड भएको लामिछानेले बताएका छन्। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन गरेको छ, उनले पुरानै भनाइ दोहोर्याएका छन्।
अबको निर्वाचन 5 वर्षसम्म एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुनुपर्ने बताएका छन्। सभापति लामिछानेले आफूहरूले घोषणापत्र नभई कामको विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका कामहरू आफूहरूले पूरा गर्ने जिकिर गरेका छन्। देवदहबाट सुरु गरिएको रूपन्देही जिल्ला स्तरीय अभियान साँझ लुम्बिनी पुगेर समापन हुनेछ र लामिछाने कपिलवस्तु जिल्ला प्रवेश गर्ने रासपाले जानकारी दिएको छ। रासपा रूपन्देही सभापति डाक्टर बुद्धि प्रसाद शर्माले रूपन्देही 5 बाटै निर्वाचन क्षेत्रमा पुग्ने बताएका छन् भने यस क्रममा बाटोमा पर्ने 26 स्थान सम्बोधन गर्ने समय नपुग्ने भएकाले केही बेर रोकिएर सभापति लामिछाने हात हल्लाउँदै बिदा भएको समेत जानकारी दिएका छन्। भारतको कोइला खानीमा विस्फोटन, खोटाङका 3 युवकको मृत्यु, एक बेपत्ता। भारतको मेघालय स्थित एक अवैध कोइला खानीमा भएको विस्फोटनमा परेर खोटाङका 3 जना युवाको ज्यान गएको छ। मेघालयको पूर्वी जयन्तिया हिल्स स्थित खानीमा गत माघ 22 गते भएको उक्त दुर्घटनामा एकजना अझै बेपत्ता छन् भने अन्य 3 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा बाह्र पोखरी गाउँपालिका 1 का 27 वर्षीय पुणीराम खपाङ र 24 वर्षीय सुरेन्द्र खपाङ र 35 वर्षीय नरबहादुर खपाङ मगर रहेका छन्। पुणीराम र सुरेन्द्र एकै घरका दाजुभाइ हुन्। विस्फोटनमा परेर हलेसी तुवाचुङ नगरपालिका 5 का 50 वर्षीय रत्न राई बेपत्ता भएका छन्। खानीभित्रै विस्फोटन भएकाले बेपत्ता राईले जलेर मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। उनको नागरिकता र मोबाइल भने कोठामै भेटिएको छ। विस्फोटन खारा पोखरीको कर्णबहादुर खपाङ मगर, बम बहादुर खपाङ मगर र उदयपुरका ललित लुन्जेगिली मगर गम्भीर घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सँगै काम गर्ने साथीहरूले विस्फोटपछि उद्धार गरिएका शवहरू आगोले डढेर चिन्नै नसक्ने अवस्थामा रहेको जानकारी दिएका छन्। रोजगारीका लागि भारत पुगेका युवाहरूको अकालमा ज्यान गएपछि गाउँ नै शोकमा डुबेको छ। मृतकका आफन्तहरू शव लिन मेघालय पुगे पनि कानुनी प्रक्रिया र खर्चको अभावमा शव नेपाल ल्याउन कठिनाई भएको छ। घाइतेको उपचार र शव स्वदेश ल्याउनका लागि स्थानीय स्तरका सहयोग सङ्कलन अभियान समेत सुरु गरिएको छ। काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा पुगेका हुन् केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको जनताले नपत्याउने अवस्था भएपछि बालेन्द्र शाह झापातिर लागेको बताएका छन्। सोमबार झापामा आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले आफ्नै जिल्लाका कसैले पत्याउने अवस्था नभएको कारण काठमाडौँ जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको बताएका छन्। उनले भने, हामीले थाहा पाउनुपर्छ आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन, आफ्नै जिल्लाका कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन, फेरि लड्नको लागि किन त्यहाँ आउनु पर्यो, यो कुरा साथीहरूले बुझ्नु भएको छ। त्यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँमा अहिले कता कता मधेसी र पहाडी भन्ने कुरा सुन्न पनि आएको छ। उनले भने, अर्को कुरा मैले कता कता मधेसी पहाडी भन्ने सुनिरहेको छु, यस्तो कुरा गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्नु पर्दछ। यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ। सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। हामी सबै एकबद्ध भएर आफ्नो आफ्नो ठाउँ गाउँ जिल्ला बनाउने हो। देश जातले होइन, विचार दृष्टिकोणले, नीति योजना संकल्प प्रयासले बन्ने पनि उनको भनाइ छ। उनले भने, कुन जातले उम्मेद्वार छ, कुन जातको उम्मेद्वार छैन त्यो कुरा होइन। देश बनाउन जात होइन, विचार दृष्टिकोण नीति योजना संकल्प र प्रयासले मात्र बन्दछ। त्यसकारण जातका कुरा गरेर हिँड्नु हुँदैन। अस्ट्रेलियामा अनियन्त्रित कार घर भत्काउँदै भित्र पस्यो, सुतिरहेकी नेपालीको मृत्यु भएको छ। अस्ट्रेलियामा अनियन्त्रित कार घरभित्र पस्दा घरमा सुतिरहेकी नेपाली महिलाको ज्यान गएको छ। शुक्रबार राति छोरीको घरमा सुतिरहेकी विष्णु कुमारी गुरुङको दुर्घटनामा परी मृत्यु भएको हो। परिवारका अनुसार उनी 3 दिन अघि मात्रै नेपालबाट अस्ट्रेलिया पुगेकी थिइन्। मृतक नेपाली महिला 53 वर्षीय विष्णु कुमारी गुरुङलाई हिमाली नामले पनि चिनिन्थ्यो। उनी पर्थ पुगेको 3 दिनमै रिभरलेक्स स्थित युनिटमा सुतिरहेको बेला कार ठोकिँदा ज्यान गएको हो। पुलिसका अनुसार पहेँलो रङको कोड फ्रन्ट सेडमा फ्लेक्स जडान गरिएको थियो। सुतिरहेको बेलामा 81 गाडी अनियन्त्रित भएर आएर किच्दा उनको मृत्यु भएको पुलिसले न्युज नेपाल नेटवर्कलाई जानकारी दिएको छ। अस्ट्रेलियाबाट सिधा डाइरेक्ट न्युज नेपाल टिभीलाई जानकारी आएको छ। राप्रपालाई मत नदिए विद्रोहको चेतावनी, छोरी दिनु र मत दिनु एउटै कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव जित आफ्नो पक्षमा पर्न नसके जेनजी विद्रोह भन्दा ठूलो विद्रोह हुने चेतावनीमा उत्रने चेतावनी दिएका छन्। मत दिनुलाई छोरी दिनुसँग जोड्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनावबाट वार पार हुने भन्दै धम्कीपूर्ण भाषा मत माग्न थालिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँका उम्मेद्वार परिचयको कार्यक्रम राखेको थियो। त्यसमा नेताहरूले राप्रपाको आवश्यकता, राज संस्थाको माग र हिन्दू राष्ट्रसहित पार्टीले राख्दै आएको विचारमा र विचारको आधारित रहेको मत माग्ने जिकी गरेका छन्। यसमा अधिकांश नेताहरू राप्रपालाई मत किन भन्ने विषयमा आफ्नो आफ्नो धारणा बाँडिसकेका छन्। उम्मेद्वारहरूले मत माग्न आफ्नो शैली र राजनीतिक आधार पेश गर्दै गर्दा काठमाडौँ 2 की प्रतिनिधि सभा उम्मेद्वार कुन्ती पोखरेलले देशको जितका लागि हलो चुनाव चिन्हमा मत माग्न भनेकी छिन्, अर्थात् मत हाल्न भनेकी छन्। यसरी नै मत माग्न आएका वरिष्ठ उपाध्यक्ष समेत रहेका उम्मेद्वार रविन्द्र मिश्रले राज संस्था अति आवश्यक भइसकेको तर्क गरेका छन्। आफूले जित्ने आधार तयार भइसकेको दावी समेत गरेका छन्। मिश्रले राज संस्थाको वकालतसँगै राप्रपालाई मत नदिए मुलुक फेरि सङ्कटमै रहने दावी गरेका छन्। त्यसपछि अन्तिममा सम्बोधन गरेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने उत्तेजनक अभिव्यक्ति दिएका छन्। आसन्न निर्वाचनमा आफ्नो पार्टी विजय नभई देश जेनजी आन्दोलनको भन्दा ठूलो दुर्घटनामा फस्ने चेतावनी दिएका छन्। उसो त अध्यक्ष लिङ्गदेनले कुन्ती पोखरेलको घर दैलो कार्यक्रममा समेत राप्रपा कसैको जुठो खाएर जन्मिएको पार्टी नभएको चेतावनी समेत दिन थालिसकेका छन्। काठमाडौँका उम्मेद्वारहरूको परिचयात्मक कार्यक्रम भनिए पनि नेताहरूले उत्तेजनक अभिव्यक्ति मात्रै दिएनन्। जेनजी आन्दोलनपछि देशको स्थिति सुधार्ने पार्टी राप्रपा मात्रै भएको दावी समेत गरे। प्रयास नरम बोल्ने लिङ्गदेन पछिल्लो समय भने चर्किन थालेका छन्। धम्कीपूर्ण र चेतावनीमूलक अभिव्यक्तिका कारण पनि चुनाव अन्यलमा हुने हो कि भन्ने शङ्का आशंका गर्न थालिएको छ। राजावादी गतिविधि तीव्र, दुर्गा प्रसाईको पक्राउ र चुनावी बिथोल्ने प्रयासमा अर्थपूर्ण भोट र अर्थपूर्ण भेट। दुर्गा प्रसाई पक्राउ परेपछि यो विषयमा अनेक चर्चा सुरु भएको छ। चुनावले देशलाई निकास नदिने दावी गर्दै आएका प्रसाई निर्वाचन आयोगदेखि सरकारबारे अनेक टिप्पणीमा चर्चामा आएका छन्। उनी पटक पटक पक्राउ समेत पर्ने गरेका छन्। तर पछिल्लो समयको पक्राउको विषय भने रोचक र फरक पाइएको बताइएको छ। दुर्गा प्रसाईलाई प्रहरीले गएको शुक्रबार पहिले चानखेलबाट पक्राउ गर्यो। काठमाडौँबाट पर्साका लागि हिँडेका प्रसाईलाई प्रहरी परिषद काठमाडौँका डीएसपी कौशल बुढाथोकीको टोलीले पक्राउ गरेको थियो। तर प्रसाईलाई के कसुरमा पक्राउ गरियो भन्ने प्रहरीले खुलाएन। प्रसाईले समेत पक्राउ पुर्जी माग्दछ भनेको प्रहरीले उनलाई पक्राउ गरेको कारणबारे केन्द्रीय प्रवक्तालाई थाहा हुने बताएका थिए। यसरी पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आपत्ति जनाएका थिए। यसरी हेर्ने हो भने यहाँ निकै उथल पुथल देखिएको छ, षड्यन्त्र निकै हुने देखिएको छ। फागुन 1 को चर्चा। फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्न अपिल गरिएको छ। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजालाई भव्य स्वागत गर्दै नवीन समझदारीको दिशामा देश जाने संकेत मिलेको दावी गरेका छन्। देशभर राप्रपा र राज संस्थाहरू बीचलाई उपस्थितको निम्तो नै दिएको छ। फागुन 1 मा नेकपाले समेत जनयुद्ध दिवस मनाउँदैछ। नेकपाका संयोजक प्रचण्डले रुकुम पूर्वमा फागुन 1 मा नै जनयुद्ध दिवस मनाउने दावी गरिरहेको बेला फागुन 1 मा राज संस्थावादीको आह्वानले दुर्गा प्रसाईको पक्राउसँग गहिरो सम्बन्ध राख्ने बताइएको छ। उसो त फागुन 21 को निर्वाचनलाई प्रभावित पार्न अनेक षड्यन्त्र हुन थालेको सुरक्षा निकायको विश्लेषण थप बढ्न थालेको छ। प्रसाईले पनि पहिले हिन्दू अधिराज्य अनि चुनाव भन्दै आएका छन्। राजावादीहरूले हिन्दू राज्य भन्नु नै राज संस्थाको अर्थ हो भन्ने लाग्दछ।
बालेनको कोठामा चोरी गर्ने योजनाकार मनिष पटक पटक पुगेका थिए, थुनामा उठाउँथे थालक चौरासम्म। के हो त, आउनुहोस् यसबारे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको कोठामा चोरी गर्ने तीनजनालाई प्रहरीले आइतबार माघ 25 गते पक्राउ गर्यो। पक्राउमा मनिष राजवाहक, खिम बहादुर खड्का र सञ्जय श्रेष्ठ छन्। तिनैजनालाई थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ प्रहरीले जिल्ला अदालतमा 6 दिनको अनुमति पाएको छ। काठमाडौँ प्रहरीको विशेष टोलीले उनीहरूलाई उपत्यकाका भिन्दा भिन्दै स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेका मध्ये काठमाडौँ महानगरपालिका 16 का 42 वर्षीय मनिष बालेनको कोठामा चोरी गर्ने समूहका मुख्य योजनाकार रहेको अनुसन्धानका क्रममा प्रहरीले खुलाएको छ। मनिषकै योजनामा सिन्धुपाल्चोक र लिख्वाङमा पनि 46 वर्षीय विष्णु बहादुर खड्का र डोटी दिपायल दिलगढीका 6 सञ्जय श्रेष्ठ सहित बालेनको कोठामा चोरी गर्न पुगेका हुन्। चुनावी अभियानका क्रममा बालेन काठमाडौँ बाहिर रहेका बेला बालेनको चप्पल कारखाना स्थित कोठामा चोरी भएको थियो। चोरीको सूचनापछि प्रहरीले उनीहरूको खोजी तीव्र पारेको थियो। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दै मनिष, खिम बहादुर र सञ्जयलाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा परेका मनिष पटक पटक चोरी कसुरमा पक्राउ परेको खुलेको छ। प्रहरीको क्रिमिनल सिस्टम रेकर्ड CRAS अनुसार मनिषलाई चोरी कसुरमा 72 जेठ काली माटी प्रहरीले पक्राउ गरेको देखिन्छ। जेठमा पक्राउ परेका उनी केही समयपछि थुनामुक्त भएका थिए।